Guys, what's up? आज म त्यत्तिकै घुम्नु निक्लेको है। छैन केही, I have nothing to show you all. यो ठुटा मात्रै छ देखाउनु पर्ने।
खासमा चाहिँ आज मेरो हस्बेन्डको अपोइन्टमेन्ट छ नि त एउटा अफिसमा, अन्त म पनि जान्छु भनेर पछि पछि पछ्याएर गएको है। अन्त गाइज, अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई प्लास्टिक हो, यसरी प्लास्टिकमा चाहिँ हालेर मैलाहरू राख्नुपर्छ। अन्त अहिले भरे कहिलेतिर गाडी आएर टिपेर लान्छ है। हाम्रो चाहिँ भाँडा बक्सै छ यत्रोबाटै, यहाँ चाहिँ छैन रहेछ, खोइ कोनि किन नभएको।
यो चाहिँ हाम्रोतिर चाहिँ घोगे चाँप भन्छ, अब यहाँ चाहिँ के भन्छ थाहा छैन। हेर्नुहोस् त, फुल। घोगे चाँप सबै म त आफ्नै नाम दिन्छु है। घाम कस्तो टनटन लागिरहेको छ है।
अन्त अस्ति मैले गाइज तपाईँहरूलाई भन्दै थिएँ नि, स्विजरल्यान्डमा चाहिँ रोडहरू बढाल्छ, धुन्छ भनेर है। यही हो, यस्तै गाडीले चाहिँ धुन्छ, बढाल्छ, के के गर्छ गर्छ, त्यही भएर यस्तो सफा भएको होला। लु यो हेर्नुहोस् त गाडी, मुनिपट्टि चाहिँ त्यो ब्रस हुन्छ, अन्त पछाडिबाट चाहिँ पुस्दै पुस्दै धुँदै धुँदै जान्छ। अझै यो त सानो रहेछ, योभन्दा ठुलो ठुलो हुन्छ क्या। अन्त गरम लाग्यो कि यहाँनिर चाहिँ तमासा सुरु हुन्छ गाइज। यहाँनिर हेर्नु त मान्छेहरूले कस्तो वाटर स्केटिङ गर्छ। आमामामा, खोला पनि ठुलो बढ्यो नि अहिले त है, समर लाग्यो नि त। अन्त चाहिँ यो जग्गा चाहिँ यसो वाटर स्केटिङ गर्ने जग्गा नै हो। अब ऊ आउट भएपछि फेरि अर्कोको पालो, त्यस्तो हुन्छ यहाँनिर चाहिँ। मजा आउँछ कि रमिता हेर्नु एक प्रकारले। दिनभरि यहीँ बस्यो भने पनि टाइम पास भइरहन्छ, यिनीहरूले नै टाइम पास गराउँछ हामीलाई चाहिँ।
Holding everybody up.
Sorry.
यहाँ अफिसमा मेरो खेक्पाको चाहिँ अपोइन्टमेन्ट थियो नि त कि, अन्त ऊ चाहिँ भित्र बसेको छ, म चाहिँ एकछिन अब बाहिर निक्लेको गाइज। खास गरी म पनि भित्र बसिरहेको थिएँ कि, अन्त घाँटी कस्तो साह्रो खसखस खसखस गरेर चाहिँ खोकी लाग्ला जस्तै भएर चाहिँ म चाहिँ बाहिर निक्लेको। भित्रै छ मेरो खेक्पा चाहिँ, उयो अफिसमा छ। गाइज, यो जुन चाहिँ छ नि पञ्चायत अफिस, यहाँको राजाको महलहरू जस्तै छ क्या भित्र। उहिले सायद यहाँको राजाकै महल थियो होला कि, यो पछाडि देख्नुहुँदैछ नि, त्यस्तो दामी छ भित्र के। अब खिच्नु मिल्दैन नि त हरेक कुरा, प्राइभेसी, you know privacy. नानीहरूको खेल्ने जग्गाहरू यहाँ चाहिँ एकदमै छ कि, पुरा फेसिलिटिज छ नानीहरूलाई। म देखाउँछु है नानीहरूको चिल्ड्रेन्स पार्क। मतलब यहाँ मात्र होइन के, ट्रेनमा छ नानीहरू खेल्ने जग्गा। अन्त यसरी जग्गा जग्गामा पार्कहरू हुन्छ नानीहरू खेल्ने है। अन्त यहाँको चाहिँ ज्यादा जस्तो नानीहरूलाई चाहिँ आउटडोर एक्टिभिटिज पुरा गराउँछ नि त। लु हेर्नुहोस् है त, यो चाहिँ हो नानीहरूको चिल्ड्रेन्स पार्क। सो गाइस, अब हामी एकछिन यहाँ स्टारबक्समा कफी पिउने सौदा गऱ्यो हामीले। मेरो चाहिँ यो जुस रहेछ। अब चाहिँ आज 20 डिग्री रहेछ यहाँनिरको वेदर टेम्परेचर हो। अब चाहिँ एकदमै गरम हुन्छ। झन् जुलाई र अगस्तमा त झन् कस्तो गरम हुन्छ है यहाँनिर हो। अन्तखेरि अब समर सिजन लाग्यो जस्तै छ। अब 7:30मा हिजो पनि टनटन घाम लागिरहेको थियो है। So guys, thank you for watching this video. I'll see you guys in my next video. Till then, bye bye and do follow.